म यहाँ सबैजनालाई स्वागत भन्न चाहन्छु। अनि सँगसँगै यो वचनको समय दिनुहुने हाम्रो टिमलाई म धन्यवाद दिन चाहन्छु अनि अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु। यो समय मेरो लागि आज तपाईँहरूले दिनुभयो। अनि सबैभन्दा पहिला त म हाम्रो परमेश्वरलाई नै धन्यवाद दिन्छु है, जसले मलाई उहाँको वचन बोल्नको निम्ति यो योग्य ठान्नुभयो अनि यो जीवन उहाँले दिनुभयो। र आज तपाईँहरूको बिचमा म परमेश्वरको वचनलाई ल्याउन गइरहेको छु। अनि आजको वचनको शीर्षक चाहिँ छ, हामीले धेरैवटा शीर्षकहरूबाट हामी वचन सुनिरहेका छौँ। गएको हप्तामा मात्रै हामीले वचन परमेश्वर हामी चाहिँ स्वर्गको मानिसहरू हौँ भन्ने विषयमा हामीले परमेश्वरको त्यो शीर्षकबाट हामी परमेश्वरको वचनहरू सुन्दै थियौँ भने आजको शीर्षक चाहिँ रहनेछ बिश्वास परमेश्वरलाई मनपर्छ भन्ने कुरा। आमेन। के अरे भन्नुहोस् त एकचोटि है, परमेश्वरलाई चाहिँ बिश्वास मनपर्छ। जसरी पवित्रता परमेश्वरलाई एकदमै मनपर्छ, किनभने उहाँ पवित्र हुनुहुन्छ अनि उहाँले हामीलाई पनि पवित्र जीवन जिएको उहाँ मन पराउनुहुन्छ, पवित्रतामा हिँडेको उहाँले मन पराउनुहुन्छ। त्यसै गरी परमेश्वरले यो पनि चाहनुहुन्छ कि हामी चाहिँ विश्वासमा हिँडेको अनि विश्वासमा जिएको उहाँ चाहनुहुन्छ। अनि म तपाईँहरूलाई बाइबलबाट नै प्रुभ गर्न चाहन्छु। एकचोटि हामी परमेश्वरको वचनलाई हामी खोल्नेछौँ अनि यतिखेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ नियमबाट हामी हेर्नेछौँ। यो छ शीर्षकमा विश्वासको उदाहरण। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। तिमीहरूद्वारा हामी बुद्धि विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बनियो। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिएर तिनको बलि स्वीकार गरे। परमेश्वरले आफ्नो सम्पत्ति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखिकन हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराहरूको पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वासद्वारा हनोकले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर, सरी हनोकले लेखेछ, नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। आमेन। हामी यहाँसम्म पढ्छौँ अनि पछि पनि हामी तल पढ्दै जानेछौँ। यहाँनिर हामीले पढ्दै गर्दाखेरि है, मैले अघि भने बिश्वास परमेश्वरलाई मनपर्छ। अनि यहाँनिर हामीले पढ्दै जाँदाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ जब हामी यहाँनिर म यसको सबै व्याख्या गरिराख्दिनँ, तर केही कुराहरू चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि चाहिँ है, हामी एक पदमा हेऱ्यौँ भने विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो भनेको छ। विश्वास चाहिँ के अरे? आशा राखेको कुरा र नदेखिएका कुराको दृढ भरोसा भनेको छ, हैन? हामीले कहिले पनि हामीले कुनै पनि कुरालाई हामी आशा गर्छौँ अनि कहिले हामीले देखेका छैनौँ, तर त्यसको लागि चाहिँ हामी यति विश्वास गर्छौँ कि मैले पाउँछु भनिकन एउटा दृढ भरोसा हामी राखेका हुन्छौँ। अनि विश्वासले चाहिँ जहिले पनि कहिले पनि हामीले आशा राखेको कुरा र हामीले नदेखेका कुरा चाहिँ प्राप्त गर्नका लागि सधैँ विश्वासले चाहिँ के गर्छ अरे? सधैँ बाटो हेरिरहन्छ।
त्यसले उत्कृष्ट इच्छा राखिरहेको हुन्छ। अनि यो हुन्छै हुन्छ, मैले पाउँछै पाउँछु, मैले जुन कुरा हो मैले देखेको छुइनँ, तर मैले जुन कुरालाई मैले नदेखेको कुरालाई मैले आशा गरिरहेको छु अनि त्यो कुरा चाहिँ मैले प्राप्त गर्छु नै गर्छु, त्यो कुरा चाहिँ मेरो जीवनमा हुन आउँछ नै आउँछ, अनि मैले चाहेको कुरा चाहिँ मैले प्राप्त गर्छु नै गर्छु भनेर एकदमै दृढ भरोसा है राख्दछ भनेर चाहिँ बाइबलले भन्छ। नदेखेको कुराहरूको दृढ भरोसा हो भनेको छ है। अब हामी चाहिँ फेरि एकचोटि पढौँ। अब हामी चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा भनेको छ है। निश्चयता र दृढ भरोसा हामी विश्वासले चाहिँ राख्दछ। अनि त्यस कारणले हामीले दुईमा हेऱ्यौँ भनेदेखि किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो है। यसै विश्वासद्वारा चाहिँ प्राचीनका मानिसहरूलाई हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर नामै उल्लेख गरिएको छ। अनि हामी उत्पत्तिको पुस्तकमा हामीले हेर्दै गयौँ भनेदेखि चाहिँ त्यहाँनिर हामीले थुप्रै अग्रज हाम्रो विश्वासको पिताहरूलाई हामी भेट्न सक्छौँ, जसले चाहिँ विश्वासद्वारा नै ठुलो ठुलो सफलताहरू हासिल गरेको कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वरबाटको जुन परमेश्वरले कहिले पनि नदेखेको कुराहरूलाई चाहिँ परमेश्वरले गर भन्नुभएको कुराहरूलाई चाहिँ नि उनीहरूले विश्वासमा पक्रेर, विश्वासलाई पक्रेर अनि उनीहरूले चाहिँ त्यो कदम चालेको कुराहरू हामी पाउँदछौँ। अनि यहाँनिर हामी पाउँदछौँ कि किनकि यसैबाट प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भएको है। आज हामी विश्वास गर्छौँ, त्यस कारणले हामीलाई धेरै मानिसहरूले अर्थात् संसारको मान्छेहरूले हामीलाई के भन्छ भन्दाखेरि इभन हामी आफै हामी क्रिस्चियनहरूले पनि हामी क्रिस्चियन नभनेर हामी विश्वासीहरू हौँ भन्न हामी रुचाउँछौँ। किन हामी विश्वासी? हामीले राम्रो काम गरेर होइन, हामी चाहिँ विश्वासयोग्य भएर होइन है। क्रिस्चियनहरूले पनि विश्वासीहरूले पनि घात गर्दछ, तपाईँ हामीले पनि हामीबाट पनि विश्वासघात भएको हामी थुप्रै उदाहरणहरू हामी देख्छौँ है। आज थुप्रै उदाहरणहरू छ कि हामी विश्वासीहरूबाट नि ठुलो ठुलो विश्वासघातहरू भइरहेको छ। अनि यो हेतुले यहाँ यो विश्वासको कुरा गरेको होइन है। हामी चाहिँ विश्वासी भएको कारणले गर्दाखेरि कतिपल्ट हामीले के भन्छौँ भन्दाखेरि हामी विश्वासी भएको कारणले गर्दा हामी विश्वासी हौँ भन्छौँ है, तर त्यो होइन प्रियहरू है। यहाँनिर चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भएको हो है। हामी के कुरामा विश्वास गर्छौँ भन्दाखेरि चाहिँ नि परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता हो भनिकन हामी विश्वास गर्छौँ। परमेश्वर चाहिँ हाम्रो उद्धारकर्ता हो भनिकन हामी विश्वास गर्छौँ। इभन तपाईँ र मैले मुक्ति पाउनको लागि पनि तपाईँ र मैले विश्वास गर्नु परेको छ। आमेन। बिना विश्वास तपाईँ र मैले मुक्ति पाउन असम्भव छ। परमेश्वरको वचनले चाहिँ यसरी भन्छ है, विश्वास हामीले मुक्ति पाउनको लागि चाहिँ, हामीले उद्धार पाउनको लागि, अनि आज हामीले जुन नाम हामीले पाएका छौँ, जुन स्थान तपाईँ र मैले पाएका छौँ, त्यो नाम त्यो स्थान पाउनको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। अनि विश्वास हामीले केमा गर्ने त भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा। आमेन। परमेश्वरको वचनमा। अनि परमेश्वरको वचनमा अनि बाइबलले यसरी भन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ भन्छ। अनि त्यो सुनाइ चाहिँ केबाट, के सुनेर चाहिँ विश्वास आउँछ भन्दाखेरि चाहिँ परमेश्वरको वचन सुनेर। आमेन। परमेश्वरको वचन सुनेर, अरू कुनै पनि कुराहरूलाई सुनेर होइन, अरू कुनै पनि कुरालाई पढेर होइन, तर परमेश्वरको वचनलाई सुनेर अनि परमेश्वरको वचनलाई हामीले पढेर हाम्रो जीवनमा त्यो विश्वास उत्पन्न हुँदछ। अनि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि उहाँ परमेश्वरले चाहिँ यी सबै कुराहरू चाहिँ सृष्टि गर्नुभएको हो। आज जति पनि हामी मानिसलाई अनि हामी जति पनि देख्छौँ, यो सारा ब्रह्माण्ड, यो सारा संसार, यो सबै कुराहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यसै कारणले हामीलाई विश्वासी भनेको है। हामी विश्वासयोग्य भएर होइन, हामी राम्रो काम गरेर होइन होला। हामी कतिपल्ट, म पनि कहिलेकाहीँ म आफूलाई अलिकति विश्वास अरूप्रति विश्वासयोग्य बन्न चाहन्छु, तर पनि कतिपटक सक्दैन है। अनि आज यहाँनिर परमेश्वरले चाहिँ यहाँनिर हामी पढ्दै गयौँ भने हामी के पाउँछौँ? विश्वासद्वारा बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो है। जति पनि यहाँनिर हामी चाहिँ यसरी विश्वास गर्छौँ, परमेश्वरले चाहिँ सबै कुराहरू बनाउनु भएको हो। अनि परमेश्वरले मानिसहरूलाई बनाउनु भएको हो अनि सारा ब्रह्माण्ड परमेश्वरले बनाउनु भएको हो भन्ने कुरा हामी विश्वास गर्छौँ है, विश्वास गर्छौँ। अनि किनकि परमेश्वरको वचनले यही नै भन्छ। परमेश्वरको वचनले चाहिँ के भन्छ भन्दाखेरि नि सबै कुरा चाहिँ उहाँद्वारा बनिएको हो भन्छ है। त्यस कारणले हामी त्यो वचनलाई सुनेर, त्यो वचनलाई पढेर चाहिँ आज हामी यी सबै कुराहरू चाहिँ उहाँले नै सृष्टि गर्नुभएको हो भन्ने कुरालाई हामी विश्वास गर्छौँ। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए भन्छ। विश्वासद्वारा चाहिँ हाबिलले है कैनले भन्दा अझ असल बलिदान चढाए भन्छ। भन्नको अर्थ चाहिँ के हो भन्दाखेरि, भन्नको अर्थ चाहिँ उसलाई थाहा थियो है परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ अनि परमेश्वरलाई मैले यदि असल कुरा दिन्छु भने चाहिँ परमेश्वरले मलाई त्योभन्दा अझै बढ्ता गरिकन दिनुहुन्छ भन्ने कुरा उसलाई थाहा थियो। त्यो विश्वासमा ऊ थियो है। त्यस कारणले गर्दा उसले असल कुरा परमेश्वरलाई चढायो भनेको छ, ग्रहणयोग्य बलि चढाए भनेको छ। अनि हामीले हेर्दै गयौँ भनेदेखि त्यहाँनिर विश्वासैद्वारा होइन परमेश्वरप्रति एकदमै भरोसा अनि विश्वास गरेको कारणले गर्दा नै हाबिलले चाहिँ कैनले भन्दा अझ असल ग्रहणयोग्य बलि चढायो भनेको छ। अनि हामी देख्दछौँ, अनि हामी उत्पत्तिको पुस्तकमै हामी हेर्दै गए हामी पाउँछौँ है। तपाईँहरूले हेर्नुभयो भने उत्पत्तिको पुस्तकमा तपाईँले हेर्दै जानुभयो भने तपाईँले भेट्नुहुनेछ। अनि त्यहाँनिर हामी अलिकति छिटो जान चाहन्छु अलिकति। अनि यहाँनिर के लेखेको छ भन्दाखेरि विश्वासद्वारा हाबिलले कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए है। अघि मैले भने नि हामी धर्मी ठहरिनको लागि आज तपाईँ र म जुन नाम अनि जुन पोजिसन तपाईँ र मैले पाएका छौँ, त्यो नाम र त्यो पोजिसन पाउनको लागि चाहिँ तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्नु परेको थियो। आमेन। परमेश्वरलाई तपाईँ र मैले विश्वास गर्नु परेको थियो। अनि परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा नै आज तपाईँ र म चाहिँ हामी परमेश्वरको सन्तान, हामी परमेश्वरको छोराछोरी भनिकन हामी भन्न सक्छौँ। अनि उहाँलाई हाम्रो पिता, हाम्रो अब्बा, हाम्रो परमेश्वर भनिकन हामी पुकार्न सक्छौँ। अनि आज तपाईँ र म चाहिँ यसरी धर्मी ठहरिएका छौँ कि उहाँको वचनलाई हामीले बुझेर अनि उहाँलाई हामीले चाहिँ उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ भनेर हामीले विश्वास गरेर हाम्रो मुखले हामीले स्वीकार गरेर चाहिँ हामी धर्मी ठहरिएका छौँ। आमेन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ धर्मी ठहरिनको लागि चाहिँ यहाँनिर हाबिल पनि धर्मी ठहरिए भन्छ, विश्वासद्वारा धर्मी ठहरिए भन्छ। धर्मी ठहरिनको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्ने रहेछ? विश्वास गर्नुपर्ने रहेछ, विश्वास गर्नुपर्ने रहेछ। अनि जब हामी विश्वास गर्छौँ नि हामी धर्मी ठहरिने रहेछौँ भन्ने कुराहरू हामी यहाँ वचनबाट हामी बुझ्दैछौँ। अनि यहाँनिर त यस्तो लेखेको छ, परमेश्वरले आफ्नो सम्पत्ति, अनि त्यसपछि लेखेको छ हाबिल धर्मी ठहरिए, तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्पत्ति जनाउनु भयो। कसलाई आफ्नो सम्पत्ति जनाउनु भयो? हाबिललाई। आमेन। हाबिलले चाहिँ विश्वास गरे है, विश्वास गरे। अनि ऊ परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा ऊ धर्मी ठहरिए। अनि आज सेम तपाईँ र म पनि परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा, उहाँमा हामी विश्वास गरेको कारणले गर्दा, उहाँ चाहिँ मेरो परमेश्वर, मेरो सृष्टिकर्ता, मेरो उद्धारकर्ता, अनि यी सबै कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो भन्ने कुरालाई तपाईँ र मैले विश्वास गरेको कारणले गर्दा, ग्रहण गरेको कारणले गर्दाखेरि तपाईँ र मलाई पनि परमेश्वरले चाहिँ यो वचन अनुसार के गर्नुहुने रहेछ? उहाँको सम्पत्ति तपाईँ र मलाई ठहराउनु हुने रहेछ। आमेन। आज तपाईँ र म चाहिँ परमेश्वरको एउटा सम्पत्तिको रूपमा हामी चाहिँ के भएको रहेछौँ? हामी चाहिँ त्यहाँनिर परमेश्वरले चाहिँ तपाईँ र मलाई सम्पत्ति तुल्याउनु भएको रहेछ। यहाँबाट हामी यो कुरा बुझ्न सक्छौँ। अनि आज तपाईँ र मैले विश्वास गर्नुपर्छ प्रियहरू कि अनि यहाँनिर छ, विश्वासद्वारा मृत्यु नचाखिकन हनोक स्वर्गमा उठाइ लग्ने है। हनोकलाई पनि हामीले पुरानै नियममा हामी पढ्यौँ भने यहाँ म धेरै जान्दिनँ, तर मैले किन हनोकलाई धेरै हामी यो हनोकको विषयमा धेरैचोटि हामीले पढेका छौँ। आमेन। हामीले धेरैचोटि हामी परमेश्वरको दासहरूबाट वचन सुनेका छौँ। अनि हनोक चाहिँ परमेश्वर सँगसँगै हिँड्ने मान्छे भनेर हामी पढेका थियौँ। अनि परमेश्वरलाई नजिकबाट चिनेको, परमेश्वरलाई साह्रै विश्वास गर्ने मानिस भनेर हामी चिन्दछौँ हनोकलाई। अनि हनोकको मृत्यु चाहिँ शरीरमा मृत्यु भएन भनेको छ है। यो शरीर नै डल्लै परमेश्वरले उठाइ लानुभयो भनेर भन्दछ। अनि यहाँ बाइबलले पनि भन्छ हनोकलाई पनि परमेश्वरले के गर्नुभयो अरे? मृत्यु नसा जीवितै उठाइ लानुभयो भन्ने कुरा हामी पाउँछौँ। हनोक स्वर्गमा उठाइ लगे र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो है। परमेश्वरले हनोकलाई जीवितै उठाइ लानुभएको थियो है भन्ने कुरालाई यहाँ बाइबलबाट हामी पाउँदछौँ, बाइबलबाट हामी थाहा गर्छौँ। अनि यहाँनिर परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। आमेन, हालेलुया। त्यस कारणले मैले अघि भने बिश्वास परमेश्वरलाई मनपर्छ है, बिश्वास परमेश्वरलाई मनपर्छ। यहाँनिर भनेको छ हनोकले चाहिँ परमेश्वरलाई प्रसन्न पारेको कुराहरू चाहिँ पुष्टि भएको थियो भन्छ। त्यतिकै परमेश्वरले उठाइ लानु भएन हनोकलाई, तर उठाइ लानुको एउटै कारण छ है। पहिलो कुरा उसले विश्वास गरेको थियो परमेश्वरमा, परमेश्वरलाई विश्वास, परमेश्वरको हरेक वचनलाई उसले विश्वासले पक्रिराख्थ्यो। अनि दोस्रो कुरामा चाहिँ उसले प्रसन्न पारेको थियो भन्छ है, खुसी तुल्याएको थियो भन्छ, प्रसन्न। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ हनोकले चाहिँ के गरेको थियो अरे? प्रसन्न पारेका कुराको पुष्टि भएको थियो भन्छ। परमेश्वर त्यतिखेर प्रसन्न हुनुहुँदो रहेछ जतिखेर तपाईँ र मैले उहाँको वचनमा विश्वास गरेर हामी हिँड्छौँ, विश्वास गरेर हामी जिउँछौँ। यहाँसम्म कि आज तपाईँ र म चर्च आउँदै गर्दा पनि तपाईँ र ममा विश्वास हुनुपर्छ प्रियहरू है। शङ्काले आउनु हुँदैन, दोधारे मनको भएर आउनु हुँदैन। परमेश्वरले चाहिँ चाहेको एकदमै त्यो दोधारेपनको होइन, शङ्काले भरिएको होइन। चर्च आउँदै गर्दा खै चर्च गइहेरौँ अब के हुन्छ, निको हुन्छ कि हुँदैन, तैपनि गइहेरौँ न, त्यो प्रकारले आउनु हुँदैन प्रियहरू। यदि तपाईँ चर्चमा कतिपल्ट हुन त चर्चमा आउँदै मात्रै निको हुने भन्ने कुरा होइन तपाईँ। अनि अर्को कुरा हाम्रो कन्सेप्ट चाहिँ के छ भन्दाखेरि कसै पास्टर अगुवाहरूले प्रार्थना गरिदिनु भयो भने मात्रै निको हुन्छ, मेरो आफ्नै प्रार्थनाले चाहिँ निको हुँदैन भन्ने पनि कतिपटक हामीमा त्यो छ। तर त्यो चाहिँ के हो भन्दाखेरि हामीमा त्यो विश्वास चाहिँ कम भएको कारणले गर्दा, पण विश्वास चाहिँ एकदम विश्वासको लेभल चाहिँ लो भएको कारणले गर्दाखेरि त्यो कुराहरू आउन स्वाभाविक हो। तर परमेश्वरले चाहिँ चाहेको चाहिँ के हो भने परमेश्वरले चाहनु भएको चाहिँ हामी हरेकले विश्वास गरेको है। सङ्गति आउँदै गर्दा तपाईँ र म विश्वासले आउनुपर्छ। अनि प्रार्थना गर्दै गर्दा तपाईँ र मैले विश्वास साथ प्रार्थना गर्नुपर्छ। आमेन। अनि म अहिले त्यो कुरामा आउँछु, अलिकति म अगाडि बढ्न चाहन्छु। अनि यहाँनिर लेखेको छ 6 नम्बरमा, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि यो परमेश्वरको नजिक, जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
आमेन। हामीले के पायौँ भन्दाखेरि चाहिँ विश्वास बिना चाहिँ परमेश्वरलाई प्रसन्न पार्नु के छ अरे? असम्भव छ भनेको छ। असम्भव छ। परमेश्वरलाई बिना विश्वास चाहिँ, विश्वास बिना चाहिँ परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। त्यस कारणले तपाईँ र मेरो विश्वास नहुँदै गर्दा, तपाईँ र मैले विश्वास नगर्दै गर्दा, इभन तपाईँ र म विश्वासी भइसक्यौँ है, तपाईँ र म विश्वासी भइसक्यौँ, तपाईँ र म अब परमेश्वरको छोराछोरी भइसक्यौँ, सन्तान भइसक्यौँ, तर पनि तपाईँ र मैले कतिपटक परमेश्वरप्रति हामी शङ्का गरिबस्छौँ भनेदेखि है, अनि विश्वास हाम्रो विश्वास छैन भनेदेखि चाहिँ नि त्यो कुराले चाहिँ नि परमेश्वरलाई प्रसन्न नतुल्याउने रहेछ। अनि परमेश्वरलाई प्रसन्न तुल्याउनको लागि चाहिँ तपाईँ र ममा त्यो विश्वास हुनुपर्ने रहेछ। आमेन। परमेश्वरमा अनि त परमेश्वरको लेखिएको परमेश्वरको वचनमा हरेक समय तपाईँ र म चाहिँ विश्वास साथ जिउनु, अनि विश्वासमा त्यो वचनलाई पक्रिराख्नु, अनि विश्वासमा कदम चाल्नु चाहिँ पर्ने रहेछ। अनि जब हामी त्यो कदम हामीले चाल्छौँ नि विश्वासमा, अनि परमेश्वर चाहिँ प्रसन्न हुनुहुँदो रहेछ। आमेन। परमेश्वरलाई प्रसन्न पार्नको लागि चाहिँ तपाईँ र मेरो विश्वास हुनुपर्छ। तपाईँ र मेरो दरिलो विश्वास हुनुपर्छ। तपाईँ र मेरो बलियो विश्वास हुनुपर्छ। अनि तपाईँ र ममा त्यो शङ्काको कुराहरू हुनु हुँदैन। तपाईँ र आज परमेश्वरको अनि यो विश्वासमा निर्माण हुनको लागि चाहिँ नि, विश्वासमा निर्माण हुनको लागि, परमेश्वरमा हामी चाहिँ परिपक्व हुनको लागि, हामी विश्वासमा शक्तिशाली हुनको लागि चाहिँ नि तपाईँ र मैले गर्नुपर्ने थुप्रै कुराहरू छ। त्यो थुप्रै कुराहरूमध्ये चाहिँ पहिलो नम्बरमा त हो परमेश्वरको वचनलाई तपाईँ र मैले रात दिन अध्ययन गर्नु, परमेश्वरको वचनलाई पढ्नु, अनि वचन अनुसार जिउनु, वचन अनुसार हिँड्नु, अनि वचन अनुसार बोल्नु, वचन अनुसार गर्नु है। अनि प्रार्थनामा हामी समय बिताउनु, प्रार्थनामा घनिष्ठतामा परमेश्वरसँग समय बिताउनु, उपवास बस्नु, अनि यी कुराहरूले चाहिँ तपाईँ र मेरो विश्वासलाई ग्रोथ गरेर लाँदछ, वृद्धि गरेर लाँदछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले ख्याल राख्नुपर्ने कुराहरू चाहिँ, अनि आज यो विश्वासको बारेमा कुरा गर्दै गर्दा परमेश्वरलाई चाहिँ विश्वास मनपर्छ। अनि परमेश्वरलाई विश्वास मन परेको कारणले गर्दा यदि हामीले परमेश्वरमा हामी साँच्चीकै विश्वासमा हामी बढ्छौँ भनेदेखि, अनि हामी परमेश्वरको वचन हरेक वचनलाई हामी विश्वास साथ हामी पालन गर्छौँ भनेदेखि चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वर प्रसन्न हुनुहुँदो रहेछ है। अनि अब तपाईँ र म विश्वासमा जिउँदै गर्दा है हामीले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि, तपाईँ र म विश्वासमा जब हामीमा विश्वास आउँछ नि, जब हामीमा त्यो विश्वासको लेभल बढेर जान्छ नि, अनि जब हामी परमेश्वरको वचनमा हामी विश्वास गर्छौँ नि, अनि तपाईँ र मेरो जीवनमा त्यसको प्रभावहरू चाहिँ देखा पर्न थाल्दछ, त्यसको प्रभावहरू चाहिँ देखिन सुरु हुँदछ। किनकि परमेश्वरको वचनले भन्छ, वचन चाहिँ के भन्छ, वचन चाहिँ विश्वास चाहिँ चुप लागेर बस्न सक्दैन भन्छ। विश्वास चाहिँ सधैँ के हुन्छ अरे, एक्सनमा उत्रिन्छ भनेको छ। अनि तपाईँ र मेरो आज तपाईँले कस्तो विश्वास गर्दैछौ त्यही अनुसारले तपाईँको विश्वास चाहिँ प्रकट हुन थाल्दछ है। एक्सनमा उत्रिन्छ भनेको छ विश्वास चाहिँ। विश्वास चाहिँ थन्क लगाएर बस्ने कुरा चिज होइन, वस्तु होइन। विश्वास तपाईँ र ममा अटोमेटिकली त्यो विश्वास, हामी त्यो विश्वासमा छौँ भनेदेखि नि, त्यो विश्वासलाई तपाईँ र मैले पक्रेर जीवन जिउँदैछौँ भनेदेखि नि, त्यो विश्वास चाहिँ अब काममा प्रकट हुन थाल्दछ, देखा पर्न थाल्दछ। त्यो कसरी हामी देख्न थाल्छौँ भन्दाखेरि नि, जब तपाईँले विश्वास साथ तपाईँले कसैलाई प्रार्थना गरिदिन थाल्नुहुन्छ नि, अब त्यो विश्वास निकाल्न थाल्छ। आमेन। कोही निराशामा भएर बसिराख्नु भएको छ, त्यसको लागि तपाईँले प्रार्थना गर्नुभयो भने नि अब उसको जीवनमा आशाको कुराहरू पलाउन थाल्दछ। अनि त्यस कारणले गर्दाखेरि म यहाँनिर केही तपाईँहरूको बिचमा केही कुराहरू राख्न चाहन्छु। विश्वास नि यति महत्त्वपूर्ण कुरा छ, त्यस कारणले परमेश्वरले विश्वासलाई यति धेरै प्राथमिकता दिनुभएको छ। किन परमेश्वरले प्राथमिकता दिनुभएको छ भन्दाखेरि नि, विश्वास चाहिँ नि तपाईँ र मेरो जीवनमा नपाइ नहुने कुराहरू हो। पहिलो कुरा त मैले अघि तपाईँलाई भने, बिना विश्वास त तपाईँ र मैले उद्धार मुक्ति नै पाउनु असम्भव छ है। जब तपाईँ र म पनि त्यो विश्वासमा बढ्छौँ नि, परमेश्वर त प्रसन्न हुन्छ नै हुन्छ है। अनि सँगसँगै नि त्यो विश्वास चाहिँ अब प्रकट हुन थाल्छ। त्यो विश्वास चाहिँ नि थन्को लागेर बस्दैन, चुप्पा लागेर बस्दैन। त्यो वचनले, त्यो विश्वास चाहिँ अब काममा प्रकट हुन थाल्दछ। हामीले हेऱ्यौँ भनेदेखि तपाईँले यदि कसैलाई विश्वास साथ, अब तपाईँ चाहनुहुन्छ नि, हामी हरेकलाई के इच्छा छ भन्दाखेरि मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ रोगी बिमारी निको होस्, हैन, मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ समस्याहरू हट्दै गरेको देख्न पाऊँ, अनि मण्डलीमा मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अचम्मको चिन्ह र चमत्कारका कामहरू हुँदै गरेको देख्न पाऊँ भनेर तपाईँ र म हरेकको चाहना र इच्छा हुन्छ, हैन। आज हरेकलाई त्यो छ, हैन। अनि कसैलाई यस्तो छ, अब म अगाडि गएर वचन बोल्दै गर्दाखेरि चाहिँ नि त्यहाँनिर अचम्मको अभिषेकका कुराहरू बगेर नि मण्डलीमा चाहिँ नि उथुल पुथुल होस् भन्ने हाम्रो चाहना छ, हाम्रो इच्छा छ। अनि अगाडि आएर पुलपिटमा आएर खडा भएर यहाँनिर गीत गाउँदै गर्दाखेरि चाहिँ अभिषेकहरू बगेर चाहिँ मानिसहरू चाहिँ छुटकारा र अनि मानिसहरू चाहिँ विभिन्न रोगबाट ग्रस्त भएका मानिसहरू चाहिँ निको भएको देख्न पाऊँ भन्ने हाम्रो चाहना हुन्छ। अनि चाहना हुनु राम्रो कुरा हो, तर सँगसँगै तपाईँ र मेरो विश्वासलाई पनि तपाईँ र मैले त्यति नै दह्रो बनाएर लानुपर्छ है। अनि विश्वास गर्नुपर्छ। तपाईँले यसरी विश्वास गर्नुपर्छ कि परमेश्वरको वचनले यो भनिएको छ, अनि परमेश्वरको वचनलाई डिक्लेयर गरेर चाहिँ म विश्वास साथ प्रार्थना गर्छु, अनि मेरो विश्वासको प्रार्थनाले चाहिँ परमेश्वरले यहाँनिर अचम्मको काम गर्नुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले विश्वास गरेको हुनुपर्छ। र त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले मत्ती 21:22 हेऱ्यौँ भनेदेखि विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ भनेको छ है। परमेश्वरले भन्नुभएको छैन शङ्का गरेर तिमीहरूले जे माग्छौ त्यो तिमीहरूले प्राप्त गर्नेछौ भनेको छैन है। शङ्का गरेर तिमीहरूले नि कसैमाथि रोगी बिमारी हात राखेर प्रार्थना गर्छौ त्यो निको हुनेछ भन्नुभएको छैन। तर विश्वासको कुरा गर्नुभएको छ, विश्वासको कुरा गर्नुभएको छ, विश्वासको कुरा गर्नुभएको छ, अनि विश्वासको कुरा गर्नुभएको छ। अनि त्यहाँदेखि हामीले अर्को पद पनि हेऱ्यौँ, मत्ती 5 अध्यायको 34 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर एकजना, तपाईँले हेर्नुहोस् त, मत्ती 5 अध्यायको 34 पदलाई एकजनाले जोडसँग पढिदिनुहोस् त। अब म अन्तमा आइसकेको छु ल, मेरो समय पनि सकिन लाग्दैछ, त्यस कारणले मैले आजको वचनलाई अलिकति टुक्र्याउँदैछु अनि छोटकारीमा म लाँदैछु। मर्कुस 9:23 हामी पढ्नेछौँ। यहाँ विश्वासको कुरा गर्दै गर्दाखेरि मर्कुस 9 यहाँ यसरी लेखेको छ, मर्कुस 9:23 के यसरी लेखेको छ, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ भनेर भनेको छ। हामी अर्को पदलाई पनि हेरौँ। यहाँनिर मर्कुस 11:24 पदमा हामी पढ्यौँ भनेदेखि चाहिँ यसरी पाउँछौँ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भनी विश्वास राख, त्यो तिमीहरूको लागि हुनेछ भनेको छ। खालि विश्वासको कुरा गर्नुभएको छ है। जब हामी विश्वासको कुरा, अनि मैले अघि भन्न लागेको कुरा चाहिँ के हो भने हामीले सिक्दैछौँ, सायद हामी भाग 4मा पुगेका छौँ, हामी स्वर्गको मानिसहरू हौँ भन्ने कुरामा। अनि त्यहाँनिर हामी थुप्रै, हामी अब स्वर्गका मान्छेहरू हौँ भनेपछि हामीमा के के कुरा हुनुपर्छ त भन्ने कुराहरू हामीले सिक्दै आएका छौँ। अनि त्यो मध्ये एउटा कुरा चाहिँ विश्वास पनि हो है, शक्तिशाली कुरा हो। अनि यो चाहिँ एक इम्पोर्टेन्ट कुरा हो है, इम्पोर्टेन्ट कुरा हो। तपाईँ र मैले उद्धार र मुक्ति पाउनको लागि पनि तपाईँ र मैले विश्वास तपाईँ र मलाई चाहिएको थियो। तपाईँ र मैले विश्वास गरेको कारणले गर्दा आज हामीले उद्धार मुक्ति पाएका छौँ। अनि अर्को कुरा, आज तपाईँ र मैले मण्डलीमा असाध्य काम होस् भन्ने तपाईँ इच्छा गर्नुहुन्छ, अनि मेरो प्रार्थनाले शक्तिशाली कामहरू होस् भन्ने तपाईँ चाहनुहुन्छ, अनि मेरो सेवाकाई बढेर जाओस् भन्ने चाहनुहुन्छ, अनि मेरो आत्मिक लेभल बढ्दै जाओस् भन्ने तपाईँ चाहनुहुन्छ, अनि मैले वचन बोल्दै गर्दा शक्तिशाली अभिषेकहरू बगोस् भनेर तपाईँ इच्छा गर्नुहुन्छ भनेदेखि नि तपाईँ र मैले एउटै कुरा थाहा गर्नुपर्ने कुरा, एउटै कुरा छुटाउनु नहुने कुरा चाहिँ त्योभन्दा अगाडि तपाईँ र मेरो विश्वास कस्तो छ त्यो कुरालाई तपाईँ र मैले जाँच्नुपर्ने हुन्छ। आमेन। यदि तपाईँ र मेरो विश्वास चाहिँ नि एकदमै कमजोर छ भने नि, अर्थात् तपाईँ र मेरो जीवनमा विश्वास होइन, शङ्कै शङ्का छ भने कहिले पनि तपाईँ र मेरो चाहना चाहिँ पुरा हुँदैन। त्यो चाहना चाहिँ यतिखेर पुरा हुन्छ जतिखेर तपाईँ र मैले विश्वासमा कदम चाल्न थाल्छौँ। अनि एकचोटि आफूले आफूलाई हामी चेक गरौँ, हाम्रो विश्वास चाहिँ के छ, कस्तो छ, होइन, कुन लेभलको छ, अर्थात् जिरो लेभलमा छ।